यता प्यासेन्जरले हतार भइरहेको बेलामा फेरि मम्मीले फोन गर्नुभयो। किन फोन गर्नुभयो मम्मीले? हजुर मम्मी।
बाबु।
हजुर।
कहाँ हो तिमी?
म कामै छु मम्मी।
यति बेला भइसक्यो काम गरिरहेको?
अँ, अब त्यही 4-5 राइड बाँकी छ, त्यो सकेर जान्छु घर।
अरे किन यति बेलासम्म त नि, अब 10 बज्न लागिसक्यो।
अँ, जान्छु अब धेरै राइड बाँकी छैन, 4-5 राइड बाँकी छ, सकिहाल्छु, 11 बजीसम्म सक्छु अनि जान्छु।
खाना पनि खाना बनाएर यसो बेलुका खाना खान पर्ने।
अब बाहिर 11 बजिसक्यो, घर गएर कहिले बनाउने, बाहिरतिर खाजा खाएर गइहाल्छु नि म।
बेलुकाको तातो खाना खान पर्ने अलिअलि, त्यसै त हुँदैन नि त।
त्यही त, अवेला हुन्छ, कुन बेला गएर फेरि भोलि बिहान चाँडै नै 5 बजी नै काममा निस्किनुपर्छ। ल ल मम्मी, यता प्यासेन्जरले गाली गर्छ फेरि, एउटा ढिला भयो भने अहिले राखिदिन्छु म, भोलि बिहान कल गर्छु ल।
ल।
ल ल मम्मी, ल राखेँ ल। आफूलाई राइड कम्प्लिट गर्नको टेन्सन, आमा बाउलाई त्यही हो, बिहान बेलुका छोराले खाना खाएन, टाइममा खाना खाएन भन्ने छुट्टै टेन्सन छ मम्मी बुवालाई। यस्तै हो, गाह्रो छ, घर छोडेर हिँडिसकेपछि पैसा कमाउनै पर्यो। गाउँमा आमा बुवा टाइममा खाना खाएको खाएन, बाइकमा हिँडिरहेछ दिनभरि, बाइकमा हिँड्नु परेछ, कहाँ गएर के गर्नु पर्यो के हो केही थाहा छैन। अब आमा बाउलाई टेन्सन हुन्छ, के गर्नु, आफूलाई यता छुट्टै टेन्सन छ। प्यासेन्जरले राइड क्यान्सल गरिदिनुहुन्छ, ढिला गयो भने किन ढिला आइस् भनेर प्यासेन्जरले उल्टो गाली गरिदिनुहुन्छ।